हजुर, स्वागत पाउनु भयो काठमाडौँमा।
पाइयो त।
अहिले कस्तो छ? कस्तो छ? यो नै दुखी। लुगा चेन्ज। भिडियोबाट हेरेर यसरी माया गरेर आउँदा कस्तो हुँदो रहेछ अनि कस्तो धेरै रुनु मन लाग्यो। हामी कहाँ जाँदै हो?
हस्पिटल।
चाहिँ त्यो हेल्पिङ हस्पिटलमा भएन अनि बाजे अनि यहाँ हुँदैन, अब अर्कै हस्पिटल लानु भन्यो। हेलो साथीहरू, welcome back to my new video. Good morning, स्वागत छ तपाईँहरूलाई गुराँस अफिसियल च्यानलमा। सो हामी चाहिँ रुममा पनि आइसक्यौँ अनि एकदम धेरै गाह्रो चाहिँ मेरो बाजेलाई भइराखेको छ। त्यो रातारात गाडीबाट आएर पनि होला एकदम धेरै तुरतुरे लागेर बाजेलाई चाहिँ त्यो पिसाब पोलेर अनि हिजो बेलुकी नै म मेडिकल गएर औषधिहरू पनि ल्याइदिएर आएको होइन साथीहरू, मै सोध्छु औषधि पनि ल्याएर आएको, निकै नभएको के झन् साह्रो बाजे त झन् साह्रो साह्रो भएर अनि अब हस्पिटल लग्न लगेको। मैले चाहिँ खानासाना खाएर पनि भाँडासाँडा पनि मोलिसकेँ होइन। अब यिनीहरू चाहिँ यहीँ हुँदै गरोस्, भाँडासाँडा मोलिसकेँ। अनि बाजे के भएर साह्रो भयो?
सब पोल्नु थाल्यो।
पोल्नु थाल्यो, यस्तो सबै दुख्नु थाल्यो। ल अब बाजे र म चाहिँ हस्पिटल जाउँ ल।
माथि यसो ठाडो उठ्नु पनि नहुने भयो, हिँड्नु पनि हुँदैन।
अनि रातभरि पानी परेको है, रातभरि पानी परेको। आमामामा, रातभरि पानी पर्दा पनि कुदेको कुदेकै टोइलेट चाहिँ बाजे चाहिँ रातभरि सुत्न नि पाएन। बोजू र म त टेन्सन लागेर बाजेलाई चाहिँ म हस्पिटल लगिहाल्छु, म धेरै बोल्दिनँ, उता तल गएर देखाउँछु। लागेर यो पानीले हो कि केले हो, बाजे त एकदम धेरै साह्रो भएर म त के गर्नु के गर्नु, रातभरि निन्द्रा पनि लागेन। अब चाहिँ हस्पिटल लाँदैछु, के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला। बाजेको चाहिँ पिसाब चेक गरिसक्यो। उयो प्रेसर चेक गरिदिनु त, यहीँ बस्नु, यहीँ 10-15 मिनटमा रिपोर्ट आउँछ ल। मलाई त टेन्सन लागेर हौ हिजोदेखि कम्ता गाह्रो भएको छ। रातभरि कत्रो पानी परेको थियो हिजो राति होइन, पानी झरीमा दुई दुई मिनटको फरकले जानुभएको क्या, एकदम गाह्रो बनाइराखेको छ।
अँ हो।
मलाई टेन्सन लागेर मेरो बाजे बिराम भएर हिजै मात्रै गाउँदेखि आएको।
मम्मीलाई दिए गरिहाल्छ नि अब यहाँबाट।
यहाँको औषधिले त मलाई त चट्टै बनाउँछ, मेरो बाजेलाई कस्तो हुने।
यहाँलाई नि भइहाल्छ नि अब रोग पत्ता लाग्नु पऱ्यो। पहिला कुनै रोग थियो?
प्रेसर नाप्दै हुनुहुन्छ मेरो बाजे, केही रोग थिएन। अस्ति चाहिँ साह्रो बिराम भएर धरानमा के भएको अरे, के भएको अरे?
पापा High pressure.
High प्रेसरले
हाई प्रेसर हो, प्रेसर हाई
त्यहाँदेखि हटेको थियो।
160 जस्तो, अहिले पनि प्रेसर बढिरहेछ।
प्रेसर बढिरहेछ,
हाई प्रेसर, प्रेसर हाई छ।
गर्मीले हो कि किन,
गर्मीले होइन, गर्मीले त
के भएर चाहिँ त्यस्तो हुन्छ?
पानी कम।
पानी त खुवाइराखेको छु, केही हुँदैन। अब माथि रिपोर्ट आउँछ अनि निको भएन भने निको हुन्छ, निको हुन्छ हस्पिटल आइसकेपछि।
कतिवटा? तिनवटा।
म चाहिँ बाजेलाई हस्पिटल लिएर आइसकेको छु, अब रिपोर्ट कुरेर बसिराखेको, अब रिपोर्ट आउँछ। त्यस्तो नराम्रो रिपोर्ट चाहिँ आएन, राम्रै अरे। अस्ति अब बाजे बिरामी हुनुभएको थियो नि त, अनि त्यो पिसाब फेर्ने पिसाब नालीमा चाहिँ पाइप घुसारिदिएको रहेछ, अनि त्यो कहिलेकाहीँ बल्झिन्छ अरे क्या त्यसरी, त्यही भएर। अनि अस्ति घोपा क्याम्पमा साह्रो भएको थियो नि त, अनि औषधि दिएको छ, यो नदुख्ने औषधिहरू दिएको छ, भरेसम्म हेरौँ, भरेसम्म ठिक भएन भने चाहिँ भिडियो एक्सरे गर्नुपर्ने अरे। यति धेरै एक्लै बसिरहनु भयो।
एक्लै
यो घरबेटीलाई दिनुपर्ने पैसा है। बाजे चाहिँ आउनुभयो, अब औषधिले अलिक कम गर्छ होला। आउनु यता,
ल
केही हुँदैन अरे, त्यो पहिलेको बिराम बल्झेको क्या अलिअलि,
गएको थियो।
र त्यो गाडीले
त्यो पहिलेको बिराम रहेछ नि त बाजेको। अस्ति अब घोपा क्याम्पमा साह्रो भएर लगेको थियौँ नि त, अनि अस्ति कति हस्पिटल कति पो बस्यो घोपा क्याम्प,
धेरै दिन त बस्यौँ न, 3 दिन कि 3 दिन मात्र बस्यो।
अनि त्यो पाइपहरू हालेको कारणले चाहिँ बल्झेको अरे क्या।
त्यो पाइप हालेको देख्नुपर्छ कुरा।
अनि अब भरे बेलुकीसम्म उयो औषधिले ठिक गर्छ भन्दैछ, पानी कम भएर अरे। पानी पनि खाइहाल्नु थोरै ल। अनि अरू ए अब त औषधि खाने बेला पनि भयो। पानी।
रातभरि गाडी कुदाउँदा कुदाउँदा।
बाजे चाहिँ सुत्नु भयो, एकछिन औषधिले काम गर्ने बेलासम्म सुत्नु भनेको।
यता बजु सुतिराख्नु भएको छ। पुरानो पुरानो बिरामी बल्झेर क्या गयो। अब टोइलेटले बोलायो। इप्से पोल्यो पेट। अब भरैसम्म हेर्नु भनेको छ, भरैसम्म औषधिले भएन भने त्यो पुरानो बल्झेको अरे क्या। अब पाका बुढापाकाको कहिलेकाहीँ त्यस्तै हुन्छ अरे क्या, पिसाबहरू पोल्ने, पिसाबहरू गडबड हुने हुन्छ अरे नै भन्छ डाक्टरले चाहिँ। तर अब आज भरेसम्म ठिक भएन भने चाहिँ हस्पिटलै लानुपर्छ, किनभने उयो के भन्छ अरे भिडियो एक्सरेहरू गर्नलाई पुरानो उयो बल्झेर मलाई टेन्सन लागेर हिजो राति यति धेरै बिराम भएको हाम्रो बाजे 2 मिनटको फरकले टोइलेट जानु भनेको यहाँ हो। गएको छ गएको छ गएको छ गएको छ, पानी कत्रो परिरहेको थियो बेलुकी, म त टेन्सन लागेर। अनि अहिले चाहिँ
यति यति
आउँदै नआउने रहेछ कि, यति आउने रहेछ। अघि हस्पिटलमा देखेको मैले। पिसाब चाहिँ नआउने होइन, यति यति मात्रै आउँदो रहेछ नि पिसाब। अनि काठमाडौँ आइपुग्नु भयो होइन,
काठमाडौँ त आइपुग्यो, बिराम पो भइदियो।
बिराम पो भयो होइन। धन्न गाडीमा बिराम भएन भन्नु न, गाडीमा भएको है
गाडीमा बिराम त त्यही नै बल्झीको रहेछ।
धेरै त्यो पिसाब रोकेर पनि।
त्यसले नै होला हौ।
त्यसले पोलेर
पेट पोलिरहेछ अहिले।
यहाँ छैन। उठ्नु पनि नसक्ने।
बिस्तारै बिस्तारै बिस्तारै। ल अहिले पनि गाह्रो गाह्रै भएको छ, अहिले पनि गाह्रो भएको छ।
गाह्रो छ।
त्यहाँ हस्पिटल जाने त
अब को टाढो छ होला,
अब यो औषधिले अहिले भर्खर त हस्पिटल गएर आएको, अनि यो औषधि विचार गर्नुपर्छ भरे बेलुकीसम्म निको हुन्छ हुँदैन भनेर।
त्यसो भनेको छ।
अनि निको भएन भने भरे बेलुकी नै हस्पिटल जाउँ न त ट्याक्सीमा। ल बाजेको औषधिको लागि चाहिँ खोज्दा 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 यो उयो हिजो चाहिँ यो सेतो मिश्री ल्याएको त, यो चाहिँ कालो, अहिले चाहिँ यस्तो मात्रै आउँदो रहेछ।
त्यसो
नयाँ मान्छे भेट्न आउनुभएको नि हाम्रो बाजे बाजुलाई। स्वागत छ। के साह्रो राम्री भएर आउनुभएको, किन डराउनु भएको?
नभनौँ न,
म चाहिँ लिनु आएको यहाँ, पक्र न। के अरे म त तल हुनुहुन्छ होला जस्तो लागेको थियो। हामी त यस्तै थियौँ है, यस्तै हालतमा हिँड्नु। चढ्नु।
लडाइँ के गरिदिइहाल्नु होइन खिचेर।
माया चाहिँ आइसक्यो फाइनली। बिचरा कहाँ कहाँदेखि आएको हो अनि मेरो बाजे बोजूलाई भेट्न आऊ। भित्र के के बोकेर आएको होला?
नमस्ते बजु, बाजु।
बाजे बोजूलाई भेट्न आएको अरे कहाँ कहाँबाट ऊ भयो साथीहरू उठ्नु। बाजे चाहिँ अलिक सन्चो हुनुभयो, यहाँ उठ्नु। ल ल धन्यवाद मेरो बाजे बोजू भेट्न आएको कहाँ कहाँबाट है।
हो चिसो चाहिँ
ल लु ए बाजे बोजूलाई काठमाडौँमा स्वागत। लु
स्वागत गरिदिनुको लागि केही थिएन है।
लु
अनि के म त हतारमा परेँ नि त, अनि हतारमा आएँ अनि
लु स्वागत छ काठमाडौँमा।
अनेक के
लु आज पो खाता हुँदैछ त। लु मलाई पनि लु माया। यति धेरै खुसी त म त कहिले पनि भएको थिइनँ त। किन बाजे बोजू हामी त ला कहाँ आएको देखेछ कि अनि बाजे बोजू भेट्नु मन छ भन्यो, अनि त्यही भएर मैले लु आऊ न त भनेर लोकेसन दिएँ अनि आयो। स्वागत पनि पो भयो। मैले गर्नु पो भन्ने त तिमी पनि आयौ, तिमीलाई पनि स्वागत छ।
तर म त ऊ त बोल्ला जस्तो लागेको थिएन कि कस्तो हामी जस्तै नर्मल, अनि कति खुसी लाग्यो थर्र कामेर एकछिन त यार।
म त नर्मल मान्छे छु नि, किन कामेको अनि तिमी चाहिँ? होइन तिमी पनि आएको छौ क्या, तिमी र म बराबर गर्नु परेन। मैले पनि सम्मान गरेको, मेरोमा त छैन खाता।
मलाई पो लाई पठाइसकेको जसको म त ध्यानै नगर्नु न।
ओए मलाई पो लाई पठाएछ अरे। खाता खोल्नु हुँदैन है, स्वागत गरेको अरे काठमाडौँमा नातिनीले। खोल्नु हुँदैन अरे।
स्वागत त खोल्नु हुँदैन नि।
आज यो मेरो पनि लगाइराख्नु।
बिचरा बजारलाई त गर्मी हुन्छ हो।
गर्मी भइसक्यो।
सबै
स्वागत पाउनु भयो काठमाडौँमा?
पाइयो त
कसले गर्यो? नातिनीले गर्यो।
नातिनीले
अनि भिडियोबाट हेरेर यसरी माया गरेर आउँदा कस्तो हुँदो रहेछ?
खै कस्तो कस्तो हुँदो रहेछ है, कता हो कता नि।
रुनु मन लाग्दो रहेछ?
तर नरुनु है, नरुनु।
नरुनु है तर अरे बस्ने। अनि ए के पो भन्छ अरे, भिडियोबाट कति धेरैले भेट्न आउँछु, बाजे बोजू राम्रो लाग्यो भनेर कति आएर यसरी स्वागत गर्छ, अनि खुसी लाग्छ होला होइन?
खुसी लाग्छ नि।
बाजे चाहिँ अलिक सन्चो हुनुभयो, लु गएर बस्नु अब। ल खुसी लागिरहेछ।
खुसी भने अब नातिनीहरूको कहाँको नातिनी
कहाँको कहाँको नातिनीहरू आएर माया गर्छ होइन?
त्यस्तै
तपाईँहरूको लागि हेरे यो राख्नु। यता चाहिँ लजाएर ओ यस्तै छ है मेरो रुम त, दुःख सुख पर्छ ल।
गरी चाउचाउ भन्छ कि
लु यस्तै खाजा खाउ ल माया, अन्डा तिमीले नै ल्याऊ, तिमी नै खाऊ। यता बज्यूलाई दिइसक्यौँ, बाजेलाई चाहिँ अन्डा मात्रै।
बजे त
म्यासेज पढेर सुनाएको बज्यू रुनु भयो यहाँ, नरुनु पर्दैन। अब उसलाई नि याद आउँछ होला नि त, आमाको आमा भएको भए कस्तो हुन्थ्यो होला भन्छ नि।
होला नि त।
यता एउटा रुँदैछ।
कसरी खिच्ने
ल म छु त, नातिनीले खुसी दिन्छ नि। अनि आमा, मेरो आमा मरेर गए पनि तपाईँ हुनुहुन्छ त, अब आमालाई दिनु नसकेको खुसी तपाईँलाई दिन्छु ल, नरुनु ल। किन रुनु भएको? किन रुनु भएको?
हक गर।
नि तिमीलाई रुन्छ भन्नुहुन्छ। म रुदिनँ नि त। अब कस्तो गाह्रो बनायो नुखाले म्यासेज गरेर चाहिँ आमाको याद आयो, आमा भइदिएको भए यस्तो हुन्थ्यो होला भन्छ। आया त्यसले रुवायो नि हामीलाई होइन बजु, हामी हाँसिरहेको थियौँ। नरुई बस्नु ल, म मेरो साथी ल्याएर आउँछु। आयो हाम्रो आया मेरो दाइले म्यासेज गर्नुभएको रहेछ क्या, अब बाजे बज्यूलाई यति धेरै माया गर्दैछ, तँलाई धन्यवाद, आमा भएको भए यस्तो हुँदैन थियो होला, आमाको याद आयो, आमा भएको भए कति खुसी हुन्थ्यो होला भन्दै म्यासेज गरेको रहेछ। अनि कस्तो धेरै रुनु मन लाग्यो, ऊ पनि सँगसँगै रुइरहेछ, ऊ आज एकछिन आएको मान्छे कस्तै गर ल। म त रुँदिनँ।
गरेको नि।
त्यहाँ अहिले बाजेले रुको देख्यो भने रुइहाल्छ क्या, रुँदिनँ। फेर्दिस यस्तो भयो। अनि ती बाजे पनि बिरामी हुनुहुन्छ नि त, अनि बाजे बोजूलाई यति धेरै माया गर्दैछ, यस्तो खुसी, अब तँलाई धन्यवाद, आमा भइदिएको भए यस्तो हुँदैन थियो, त्यस्तोहरू म्यासेज गरिरहेको थियो। मेरो दाइले चाहिँ विदेशबाट, अनि त्यसलाई नि आमाको धेरै याद आएर रुयो अरे। कस्तो गाह्रो भन। अब यस्तै हो, अब आमालाई दिनु नसकेको खुसीहरू बाजे बज्यूलाई दिन पाऊँ, त्यही हो। म चाहिँ अब गएँ सानोलाई लिनु गएको, बाजे बिरामी हुनुभएको थियो, बाजे बिरामी भएर पनि अब घुमाउनु ल्याएको बाजे बज्यूलाई, अनि बाजे बिरामी भएर कति धेरै टेन्सन भयो क्या। अनि हस्पिटल लगेँ, रिपोर्ट पनि राम्रै आयो। अनि कति धेरै के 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 खुवाएँ, साथीहरू पनि भेट्न आइरहेको थियो। लु राम्रोसँग जाऊ, शुभ यात्रा माया, आउँदै गर। अब बाटो पनि देखिहाल्यो, घर पनि देखिहाल्यौ, आऊ माया नमार ल, राम्रोसँग जाऊ ल।
ओके ल ल, मेरो पनि आऊ ल, बाई।
तिमी आऊ, बाजे बोजू ल्याएर भन्छौ त्यति टाढो के आउनु,
अबै त्यो टाढो हो त्यो, ती तल 2 मिनटको बाटो यार।
के दुःख दिन आउनु,
के दुःख हुन्छ हौ उसलाई चाहिँ, म आएर दुःख भयो।
के दुःख भयो? आफै बनाएर खाँदै थियौ, म त बनाएर दिने चलन छैन मेरोमा, आउनेहरू त आफ्नै सम्झेर बनाएर खाने।
हावा कुरा।
ल ल बाई।
ओके बाई।
अब साथीहरू मेरो चाहिँ बाजे एकदम साह्रो भयो, त्यसैले हस्पिटल लानुपर्ने भयो, त्यही भएर म चाहिँ चाबेलको हेल्पिङ हस्पिटल लाँदैछु। अनि बाजेलाई चाहिँ एकदम गाह्रो गर गर आउन। अनि बाजेलाई चाहिँ एकदम गाह्रो भइरहेछ, अनि त्यही भएर हामी चाहिँ अब ट्याक्सी पनि आइपुग्न आँटिसक्यो। अनि हामी चाहिँ ट्याक्सीमा जानुपर्ने हुन्छ। ठ्याक्कै मेरो बाजे भेट्नु चाहिँ भाइहरू आएको थियो, अनि त्यही भएर ऊ पनि आएको छ। आम्मामा राति त खतरा देखिँदो रहेछ त। खोइ त हेलमेट चाहिँ
हेलमेट होइन, उहाँबाट आएको कि यहीँ तलबाट, अनि भिडियो बनाएको कि तलबाट, अनि चिया खाएको थियौँ।
कहाँबाट भिडियो बनाएर आएको भन न। आउनु चाहिँ अघि नै आएको बाजे बोजू भेट्नु।
अघि आएको अनि भर्खर तल छोडेर आएको।
सो हाम्रो चाहिँ अनि बाजे एकदम साह्रो भएर हामी चाहिँ जान लागेको, अनि कति धेरै गाह्रो भयो क्या बाजेलाई चाहिँ है, त्यही भएर हामी चाहिँ जान लागेको।
अनि अब हामी
अनि आयो बाजे बोजू भेटिदियो, खुसी लाग्यो, सबैजनाले माया गर्नुभएछ।
अब होइन, अब हामी बाजेलाई लिएर जाँदैछौँ हस्पिटल। सो सबैले विस गर्नु।
तपाईँहरू त बाइकमा जानुहुन्छ, हामी त ट्याक्सीमा जानुपर्छ।
होइन, हामी सँगै जान्छौँ नि त यहाँबाट। सबैले विस गरिदिनु होला बाजेलाई एकदम छिटो निको होस्।
सबैजनाले माया गरिदिनु होला होइन।
होइन भाइ? ल अब चाहिँ ट्याक्सी आउँदैछ। बाजेलाई चाहिँ एकदम यहाँको कुकुर हो, बाजेलाई चाहिँ एकदम गाह्रो भयो क्या, त्यही भएर लानुपर्ने अवस्था आयो। त्यसैले अब चाहिँ बाजेलाई लगेर जाँदैछु। म बाजे देखाइहाल्छु। बसेन त, किन रुयो कि क्या हो?
जाने के कुरो हुन्छ पश्चिम र पश्चिम
ल हामी अब गयौँ बाजे र म चाहिँ। बाजे एकदम साह्रो हुनुभयो, साह्रै दुखिरहेछ होइन।
साह्रै दुखेको छु नि।
ल अब गएर सेलेन पानीहरू चढाउँछ, निको हुन्छ। बस्दा गर्नु, बाजेलाई हस्पिटल लगेर ल्याएर आउँछु ल। बाजे त साह्रो भयो त नि।
पानी पनि पेप्सी तातो पानी।
बाजेलाई चाहिँ सबैजनाले छिटो निको हुनु भन्नु। रात पर्यो, अब राति राति चाहिँ मैले बाजेलाई हस्पिटल लाँदैछु होइन। ल लु जाउँ, ट्याक्सी आयो। टेन्सन नलिई बस्नु अब त्यहाँ भात खाएर ल।
ल टेन्सन किन गर्नु?
अनि यता हेर्दै हुनुहुन्छ त निक्लेर। त चाहिँ लु जा ल, भारी बोकेर, यत्रो भारी बोकेर हस्पिटल पो अरे। अब भोलि लिन आइज भन्दा नि मान्दैन, म यहीँ सुकाइदिन्छु भन्दा नि मान्दैन।
भोलि यहाँ लिनु कतिखेर आउनु? भोलि बाबुले लाएर जानुपर्ने लुगाहरू सब यहाँ हेर त।
यस्तो छ साथीहरू,
बाबुको स्कुलको ड्रेस नगर न,
त्यहाँ यता कित्नु उता कित्नु गर भने चाहिँ यता कुद्नुपर्छ उता कुद्नुपर्छ।
के गर्नु? होइन त्यो कुद्नुपर्छ कि यो राखेर कुद्नु मिल्छ नि त।
कहाँ कुद्नु अनि कहाँ राख्नु अनि?
त्यहाँ हस्पिटलमा मिल्नु मिल्दैन त, दिन्छ
बेडमा नि राखिदिँदैन होला अनि। बाजे हामी कहाँ जाँदै हो?
हस्पिटल
हस्पिटल? साह्रो दुखो,
साह्रै दुख्छ
गाह्रो बनायो पश्चिम पश्चिम रातभरि गाह्रो बनायो बाजेलाई चाहिँ।
रातभरि दुख्यो।
मैले यत्रो हस्पिटल मेडिकलहरू लाँदा पनि रिपोर्टमा पनि केही देखाएन। अब चाहिँ हामी एकचोटि चाबेलको हेल्पिङमा लगेर इमर्जेन्सीमा भर्ना गर्छौँ, अनि के कस्तो हुन्छ। कस्तो धेरै टेन्सन लागेको मलाई। म दिउँसो पनि रुको तपाईँहरूलाई थाहा नै होला साथीहरू, यस्तो गाह्रो बनाएको मलाई। अनि सानो चाहिँ सानो ठ्याक्कै आएको रहेछ कि फेरि यतै। अनि सानोलाई लगेर जाँदैछु, बाजे र म सानो छौँ, सानो चाहिँ अगाडि छ। अनि बत्ती बनाएर बालिदिँदैछ। अनि बाजेलाई चाहिँ एकदम गाह्रो भयो, सहनै नसक्नु भयो भनेपछि मैले चाहिँ हस्पिटल लाँदैछु। मलाई कस्तो टेन्सन भएर नराम्रो फिल भएर, किनभने अब बाजे बज्यूलाई घुमाउनु भनेर काठमाडौँ ल्याएर हिजो मात्रै ल्याएको साथीहरू, अनि आजै त्यस्तो हुँदाखेरि त कति गाह्रो भयो होला, मलाई कति पीडा भएर होला, मेरो बाजे कति छटपटेर तडपेर कस्तो भइराख्नु भएको छ। टेन्सन लागेर मलाई एक दुई रात बिहानभरि निन्द्रा लागेन, रातभरि बाजे छटपटेर राति त झन् साह्रो भएको थियो होइन। अनि मैले चाहिँ अब त्यस्तै तुरतुरे हिँडिबसेको होला भनेको, अहिले त पेट पनि पोलेर एकदम गाह्रो बनायो। अनि हामी चाहिँ ट्याक्सीमा लगेर जाँदैछौँ। लु हेर्दै गर्नु के कस्तो हुन्छ रिपोर्ट, अब के भन्छ, उता बस्नुपर्छ भन्छ कि आउनु भन्नुहुन्छ, अब त्यतिखेर थाहा हुन्छ। ल ल हेर्दै गर्नु साथीहरू। बाजे चाहिँ सुत्नु भएको छ हस्पिटलमा। यहाँ हस्पिटलमा हुँदैन अरे, अब अर्को हस्पिटल जाऊँ ल।
कहाँनिर
हाम्रो बाजेको चाहिँ अर्को हस्पिटलमा जानुपर्ने भयो, यो हस्पिटलमा हुँदैन अरे, एकदम गाह्रो भएर भिडियो एक्सरे गर्ने मान्छे पनि छैन अरे। पर केएमसी हस्पिटल पर नजिकै हो।
एयरपोर्ट नजिक।
पेट दुखेर अनि कट्टुमै पिसाब फेर्नु भयो। यो कट्टु पनि दुईटा नयाँ किनेको, अब यो पनि भिजी जान्छ।
अब यो पनि जान्छ।
अब
त्यही भएर अघि म एक बोर त्यही लाएर जाउँ। अनि
त भ्याउँछस् भ्याउँदैछ यस्तो पोका पाकीसँग यो चाहिँ।
मेरो पनि रुममा पाहुना छ यस्तो बिजोग। अब एकछिन जाऊँ न अनि त्यहाँ के हुन्छ।
साथीहरू हाम्रो बाजेलाई चाहिँ त्यो हेल्पिङ हस्पिटलमा भएन, अनि बाजेले चाहिँ फेरि पिसाब पनि फेरिहाल्नु भयो। हेल्पिङ हस्पिटलमा भएन अनि यहाँ हुँदैन, अब अर्कै हस्पिटल लानु भन्यो। अनि केएमसी लाँदैछु मैले चाहिँ। केएमसीमा चाहिँ डक्टरहरू छ नि त, यहाँ चाहिँ इमर्जेन्सीमा पनि डक्टर नबस्ने रहेछ भिडियो एक्सरेहरूको। अनि पेट पनि एकदम धेरै बाजेको चाहिँ फुल्लिएर यत्रो भइसक्यो, अनि पेटको पनि चेक गर्नुपर्ने र। अनि यति टेन्सन मलाई यति गाह्रो बनाइ भइरहेछ नि, तर म आफूलाई सम्हालेर हिँडिरहेको छु। मलाई एकदम गाह्रो भइराखेको छ, कस्तो धेरै रुनु मन लागिराखेको छ मलाई चाहिँ। यहाँ पनि हुँदैन भन्यो, अब त्यहाँ पनि अब के हुने हो, म चाहिँ के गर्नु गर्नु भएको छु। अनि अहिले कस्तो हुँदैछ? हस्पिटलमा ल्याइसकेको छु। यो चाहिँ प्याम्पर्स हो। अहिले कस्तो छ? कस्तो छ?
यो नै दुखी।
लुगा चेन्ज। आजलाई चाहिँ हस्पिटलै भर्ना गर्नुपर्ने भयो। पेटहरू पनि एकदम धेरै सुन्निएको रहेछ। अनि यहाँ औषधि पसलभित्र चाहिँ कति धेरै प्याक रहेछ। म चाहिँ बाहिरै आएर लिन ल्याएको, कस्तो टेन्सन भयो। बाजेलाई चाहिँ हस्पिटलमै भर्ना गर्नुपर्ने भयो है। भर्खर पेम्पसहरू पनि लगाइदिएको तर हुँदैन रहेछ। अनि अब पिसाब नलीमा पनि अब पाइप हाल्ने बेला भयो। मामाको साथीहरू पनि आउँदै हुनुहुन्छ र म चाहिँ अहिले यहाँ सानो र म मात्रै छु। सानो बाजे रुने, म चाहिँ यता बाहिर बिरामी बाजे सुतिरहेको छ यहाँ चाहिँ। ए बाजेलाई चाहिँ साह्रो साह्रो नै छ हौ साथीहरू, केही गरे पनि निकै भएको छैन।
भयो, टेन्सन लागिरहेको छैन। त्यो बजेको प्लटहरू चाहिँ यहाँ छ। हामी चाहिँ हस्पिटलमै छौँ। अनि आजको बसाइ चाहिँ हाम्रो यस्तै यस्तै भयो। बाजेको चाहिँ एकदम धेरै पेटमा चाहिँ त्यो उयो पिसाब जम्मा भएर चाहिँ अनि पाइप लाएर पिसाब निकाल्दै हुनुहुन्छ। अनि सानो पनि यही छ। अनि हामीले चाहिँ त्यो पिसाब निकालेर जानु अरे, अनि भोलि आउन मिल्छ अरे। अनि मेरो जेठा मामाको साथीहरू पनि सबैजना आउनुभएको छ क्या, 4-5 जना नै। कान्छा मामा पनि आउनुभएको छ। अनि सो त्यही भएर पालो गर्दैछौँ हामी चाहिँ होइन। मलाई यति धेरै टाउको मैले केही सोच्नै सकेको थिएन, म यति रुको साथीहरू, यति रुको होइन। अहिले चाहिँ मामाको साथीहरू आउनु भएको रहेछ, म देखाउँछु ल। दुःख पाउनु भयो नि तपाईँहरूले। ला खाएकै बेला लभर हो, खै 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 भान्जीलाई नि दिनु न हौ। अनि यता चाहिँ हाम्रो मामाको साथी अरे, यता पनि मामाको साथी। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि यही बेला फेरि भेट भयो, मामाले अरू बेला चिनाएको पनि थिएन होइन। ठिक छ, अब यस्तै बेला त भेट्नुपर्छ, अब फेरि नेक्स्ट टाइम भेट्नुपर्छ नि, अब राम्रो बेला ल। अनि यता मामाहरू यता अब, अनि यता चाहिँ झापालीहरू कस्तो, तर एकदम धेरै माया लाग्दो क्या उहाँ चाहिँ। फेरि तिनजना मतवालीहरूको बिचमा फेरि उहाँ पर्नु भएछ कि। तपाईँ चाहिँ किन लजाउनु भएको नि यसरी?
आँखा दुखेको।
नलजाउनु न भने फेरि त्यहाँ प्रपोज आउनु थालिहाल्छ है फेरि, लु ऊ सोल्टी चाहिँ राम्रो छ भनेर होइन। अन्त उहाँहरू आउनुभयो अनि हस्पिटल बाहिरै छौँ। अनि जे होस् खुसी लाग्यो तपाईँहरू आइदिनु भयो। अब नेक्स्ट टाइम भेट्नुपर्छ। दुःख पाउनु भयो नि, माइन्ड नगर्नु होला।
त्यही त म भन्दैछु त, त्यो उता पाँच बार आउनु परेको भए चाहिँ दुःख हुन्थ्यो क्या।
त्यस्तो पनि भन्नु हुँदैन, पर्याय आयो भने त आउनु पऱ्यो नि, साथीको लागि त्यति गर्नु सक्नुहुन्न?
त्यो अलिक पुग्नु अलिक टाइम लाग्छ नि त, त्यो त 2 दिनै लाग्ने भयो।
अँ त्यो चाहिँ हो। ल तपाईँहरूको ओखलढुङ्गामा मलाई नि घुमाउनु लानु ल, हुन्छ?
त्यहाँदेखि ल।
ल बिदा माग्नु पर्ला जस्तो छ राति राति। अब हामी चाहिँ 12 बजिसक्यो यहीँ छौँ होइन। तपाईँहरू आउनु भएर अलिक सहज भयो। के घप्टेको घप्टे गर्नुभएको लु नभन्ने। ल लु बाई गरिदिनु एकचोटि ल। यस्तो मामा पनि आइसक्नु भएको थियो। मामा हामीले चाहिँ बाजेलाई डिस्चार्ज गरेर लाँदैछौँ है,
हजुर हामी लाँदैछौँ, निको हुनुभयो तर
यताबाट जान मिल्दैन अरे। बाजे अब त ठिक भयो होइन?
ठिक भयो।
बाजे खुसी हुनुभयो। बाजेलाई चाहिँ हामीले गाडीमा लगेर जाँदैछौँ अब।